नमस्ते श्री गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सद्गुरु चरणाभ्यो नमः। चराचर सृष्टि रचयिता परब्रह्मको वन्दन, सद्गुरुदेवमा वन्दन, अक्षय श्री महारानी शक्ति प्रकृति धारा रानीको वन्दन, आशीर्वाद लगायत सम्पूर्ण कल्की नेपाली सेनामा आबद्ध सबै सैन्यगण, कल्की नेपाल सरकारका मन्त्रीमण्डल, गुरुमण्डल, न्याय विभाग तथा सम्पूर्ण प्रशासनिक संस्था, यहीँ उपस्थित रहेर वा कल्की मिडिया ग्रुपबाट हामीलाई प्रत्यक्ष हेरी वाणी श्रवण गर्ने सबै भक्त आत्मजनहरूमा आशीर्वाद। जय नेपाल, आमेन। दिनचर्या सामान्य नै थियो, सत्कार्य र व्यस्ततामा थियो। थोरै मैले त्यो बेलामा सुधार गरेको राज्य प्रणाली व्यवस्थापनको विषयमा कुरा गर्छु। यस युगमा पनि यही व्यवस्थापनलाई लागू गर्ने मेरो इच्छा र चाहना छ। हाम्रो महामन्त्री सुमन्तलाई नियुक्त गरिएको थियो। सुवर्त जस्ता व्यक्तिलाई गुप्तचरको निकाय व्यवस्थापन गरेका थियौँ। आर्य महामन्त्री सुमन्तले मलाई उचित उचित सल्लाह र आर्थिक व्यवस्थापनको लागि उचित व्यवस्थापन र जनताको चाहनाहरू प्रत्यक्ष पेश गर्नुहुन्थ्यो। हरेक दिन 1 देखि 3 मसँग जनताहरूले प्रत्यक्ष निवेदन पेश गर्न पाउने व्यवस्था मिलाएको थिएँ। त्यहाँ स्वास्थ्य, कोका स्वास्थ्यको समस्यादेखि हरेक समस्याहरू मेरो श्रीचरणमा पेश गर्थे। त्यसलाई उचित आयुर्वेदहरूका जारी निर्देशन, सल्लाह र खर्च घट्न नसक्नेलाई खर्चको व्यवस्था राज्यले लिने व्यवस्थापन गरेका थियौँ। हरेक व्यक्तिले आफू अन्यायमा परेका कुराहरू प्रत्यक्ष रूपमा सबैमाझ बोध गराउने गर्दथे। जो अन्यायमा परेका छन् त्यसलाई निष्पक्ष रूपमा गुरुदेवहरूको सल्लाहमा न्याय व्यवस्थापन गर्ने गर्थ्यौँ। कर हामी द्रव्य, धातु, अन्न, रत्न, हामीले धेरै कुराहरू सङ्कलन गर्थ्यौँ। घृत, दुग्ध, दग्धी जस्ता चिजहरूलाई पनि हामी सङ्कलन गर्थ्यौँ। दैनिक करहरूमा धेरैजसो दुग्ध आउने गर्थ्यो। आएका दुग्धहरू जसले गहुँ पाल्न सक्नुभएको छैन, जहाँ दुग्ध खान अभाव छ, त्यो विशेष निकायद्वारा त्यस्ता व्यक्तिको गृहमा प्रवेश गराउँथ्यौँ। हाम्रा सामग्री रूपमा र राष्ट्रसम्म पनि पुर्याउने नीतिहरू बन्यो। जस्तै हाम्रो राष्ट्र मिथिलासम्म पनि हामीले आविष्कार गरेका दिव्य दिव्य चिजहरू जान थाले, परिकारहरू जान थाले, व्यापारको मार्गहरू प्रशस्त खुल्न थाल्यो। एउटा दिव्य उदाहरण बन्यो। म सातौँ पुस्तामा थिएँ। 6 पुस्तासम्म गर्न नसकेका कार्यहरू यस पुस्तामा भएको भनेर जनताबाट सुन्न पाउँदा आश्चर्य थिएँ। म आफ्नो भोजन, आफ्नो आराम र आफ्नो व्यक्तिगत खुसीमा मैले जीवन बिताउने प्रयास गरिनँ। राजाले सुख शैलले जीवन बिताउनु पर्छ भन्ने ममा कुनै पनि भाव आउँदैन थियो। त्यसैले म दिनरात नभनिकन कार्य गर्दथेँ। सुतिराख्दा पनि मेरो चिन्तन राष्ट्रलाई कसरी उन्नति विकासमा लैजाउँ भन्ने कुरा हुन्थ्यो। हरेक दिन 8 देखि 10 म गुप्तचरहरूसँग सल्लाह परामर्श लिँदै गर्थेँ। हरेक दिन 12 देखि 1 घन्टा ऋषिदेवहरूको आध्यात्मिक प्रवचन श्रवण गर्ने गर्थे। जस्तै वशिष्ठ, विश्वामित्र, दुर्वासा, भृगु जस्ता दिव्य दिव्य ऋषिहरू हरेक बार आएर मलाई दिव्य ब्रह्म सत्सङ्गहरू गराएर पुलकित गराउनुहुन्थ्यो, जसले गर्दा राजालाई आध्यात्मिक ऊर्जाद्वारा जनताको भावना बुझ्न सहज हुन्थ्यो। कौशल नेतृत्वले नै राष्ट्रको गरिमा बढाउन सक्छ भन्ने कुराहरू हामी बुझ्न सक्थ्यौँ। मलाई मेरी सीतेले कहिल्यै पनि महाराज भन्थिनन्। एक दिन म गहिरो समाधि लागेछ, उठ्न कठिन भएको थियो, फर्केर सुतिहालेछु। बेसरी गहिरो निन्द्रा पनि लाग्यो। म निन्द्रामय अवस्थाको गहिरो परमानन्द समाधिमा थिएँ। सूर्यनारायण आइपुग्सक्नु भएछ। मेरी पत्नीले मलाई महाराजा भन्दा मलाई अचम्म लाग्यो। कसले मलाई बोलायो? फरक व्यक्तिको आवाज जस्तो लाग्यो। आँखा खोलेर हेर्दा मेरी पत्नी आरती लिएर आएकी रहेछिन् र मलाई व्यङ्ग्यात्मक शैलीमा सूर्यको दर्शन हुँदा हजुरले स्नान नगर्दा शोभा रहँदैन हो। त्यस दिन नै मेरो प्रथम गल्ती थियो। म स्नान गरेँ, सूर्यनारायणसँग क्षमा मागेँ। मेरो दिनचर्या जल अर्घ चढाउनु, कुलदेवीमा पूजा गर्नु, इष्टदेवको भजन गर्नु, गुरुदेव माता पिताको चरण स्पर्श गर्नु अनि धर्मपत्नीबाट आएको केही लघु भोजन ग्रहण गर्नु, गुप्तचरसँग भेट गर्नु, पूर्ण भोजन ग्रहण गर्नु, गुरुद्वारा सत्सङ्ग श्रवण गर्नु, जनतासँग भेटघाट गर्नु, त्यसपछि गएर पूर्ण फेरि मन्त्रीमण्डलसँगको छलफल तीव्र रूपमा राख्नु, 6 देखि 7 आफ्नो नित्य सन्ध्या वन्दन गर्नु, 7 देखि 8 सेनासँग हरेक सेनापतिसँग हरेक सैनिक अवस्थाहरूको बारेमा नियन्त्रित गर्नु, 8 देखि 9 गृह कार्य र आफूले गर्नुपर्ने भोलिको लागि तयारी गर्नु, 9 देखि 10 पूर्ण आफूलाई निर्विकल्पमा हराउनु, 10 देखि 11 आध्यात्मिक शास्त्रहरूको अध्ययन गर्नु, 11 देखि 12 ती भइरहेका अध्ययनलाई अनुभव रूपमा ज्योतिबाट हेर्ने प्रयास गर्नु, 12 देखि 2 शयन गर्नु, 3 उठ्नु, स्नान आदि कर्म गर्नु थियो। यसरी नै मेरा दिनचर्याहरू बित्ने गर्दथे। म आफ्नो शयन खोपीमा गएको थिएँ। एक दिन एक अबला स्त्री रुँदै राम राजासँग भेट्ने भनेर इच्छा गरेकी रहेछिन्। त्यस दिन पनि मलाई गुप्तचर भेट्न आए, जुन दिन अलिकति आफ्नो नित्य कर्मधारामा विलम्ब भएको थियो। भोजन ग्रहण गर्दा गर्दैको भोजन छोडे। त्यसपछि म गुप्तचरसँग भेट्दै गर्दा मेरो एक सैनिक सचिवले भन्यो, एकजना स्त्री न्यायको लागि माग गर्दैछिन् भन्ने कुराहरू उल्लेखित भए। त्यसपछि मैले उसलाई भेट्ने इच्छा गरेँ। त्यसपछि त्यो स्त्री कहिल्यै पनि मेरो दरबारमा आएनन्। कहाँ छिन्, कसरी बस्दैछिन्, उनी कस्तो अवस्थामा रुँदैछिन्, आज यस युग आउँदा पनि मैले अनुभव गर्न सकिरहेको छैन। खै त्यसपछि दिनचर्या बित्दै थियो। एक रात सीताजीले मलाई पनि सुत्न दिनन् र आफू पनि सुतिनन्। सीताजीले पहिलो प्रश्न गरिन्, हे राम, तपाईँ जुन स्त्रीलाई समाजले मान्न चाहँदैन, जो स्त्रीलाई समाजले घृणा गर्छ, त्यो स्त्रीको बारेमा चिन्ता यति धेरै किन गर्नुहुन्छ? मैले सोचेँ मैले खोजिरहेको स्त्री होला। मैले भने, जो अन्यायमा परेका छन् त्यसलाई न्याय दिनु कि मेरो गलत हो? मैले त्यो स्त्रीको भनेको कुरा गरेको होइन र स्वामीदेव, पतिदेव, महाराज भन्न थालिन्। त्यसपछि मैले भने, हे जानकी नन्दन, भन कसकी कुरा गर्दैछौ? अयोध्याकी बडा महारानी सीताको कुरा गर्दैछु। म आश्चर्यित परे। सीता आँखाबाट बरबर आँसु झरिन्। तपाईँ नामर्द हो रे, अर्काले हरण गरेको स्त्री तपाईँले ल्याउनु नै गलत थियो। मलाई वनमै छोडिदिएको भए हुन्थ्यो। समाजले तपाईँको र तपाईँको पुस्तामाथि कलङ्क लगाइदिएको छ। यसकारण मलाई इच्छा गरेर वनवास जाने आज्ञा दिनुहोस्। मैले 3-4 दिनदेखि यो कुरा धेरै पटक एकजना व्यक्तिद्वारा सुनेको छु। उनले भनेअनुसार सोही धोबी रहेछन्, जसले सीताजीकै अगाडि मेरो पक्षमा नराम्रो बोलिरहेका रहेछन्। मैले भने, एक जनता दुखी भएर के भयो, तिमी बस, केही फरक पर्दैन। सीताले मलाई राजनीतिको सूत्र सिकाउँदै भनिन्, जनता एक दुखी हुनु भनेको अनेकौँमाथि षड्यन्त्रको जालो फैलिनु हो। पतिदेव, सरकार, मलाई जाने आज्ञा दिनुहोस्, यसले गर्दा हजुरको भलो हुन्छ। त्यसपछि मैले भने, हाम्रो सन्तान भइसकेका छैनन्।
त्यसकारण म विश्वासिलो पात्र भरत वा लक्ष्मणलाई राजगद्दी दिन्छु, श्रीपेज उनीहरूको जिम्मामा दिन्छु। म स्त्रीलाई त्यागेर राज्य गर्न सक्दिनँ प्रिय। मलाई मेरो पत्नीव्रता धर्मले तिमीलाई त्यागेर राजगद्दीको महलमा बस्न दिँदैन, त्यसकारण म तिमीसँगै जान्छु। फेरि उनले भनिन्, होइन पतिदेव, तपाईँ मसँग जान मिल्दैन। एउटा स्त्रीको लागि, एउटा पत्नीको लागि, एउटा सानो मोह मायामा फसेर आफ्नो राज्य परित्याग गर्ने रघुवंशी राजा भनेर तपाईँमाथि कलङ्क लाग्छ। पतिदेव, म हजुरमाथि कलङ्कै नलागोस् भनेर मैले यो दरबार छोड्न लागेकी हो, मलाई जाने आज्ञा दिनु। मैले भने, होइन पत्नी, तिमी जाने कुरा नगर, तिमी नहुँदा म के गरौँ? माताजीहरू पनि हिजो भर्खर वनवास गइसक्नु भएको छ। अब यस्तो समयमा तिमी मलाई छोडेर जाने कुरा नगर। हिजो जस्तीका दिन नै मातापिता माताजीहरू नहुँदा, पिताजी पनि नहुँदा, तिमी पनि मेरो साथमा नहुँदा फेरि म कोसँग आफ्नो थकान मेटाउँ, कोसँग आफ्नो भावना पोखाउँ, म कसरी आफूलाई सम्हाल्न सक्छु? यसरी यो कुरा हुँदैन। मानव भइसकेपछि, सृष्टि भइसकेपछि, नगर्नु विवाह गरिसकेपछि हामी अलग हुने कल्पना गर्न हुँदैन। सीता रुँदै भन्छन्, हरेकको जीवनमा सँगै जिउने सँगै मर्ने लेखेको होला पतिदेव, तर राम र सीताको भाग्यमा यस्तो लेखेको छैन। उनी रुँदै भन्छन्, पतिदेव, म जानु नै यो युगको लागि एउटा उदाहरण हुन्छ। एक स्त्री आफ्नो पतिको गरिमा बचाउन कतिसम्म गर्न सक्छ भन्ने उदाहरण मानवले बुझ्न सक्छन्। यसलाई तपाईँले गलत नजिरबाट नहेर्नुहोस्। म मेरो गर्भमा हुर्किरहेको हजुरको मणिरत्नलाई सुरक्षित धरतीमा पैदा गरी एक दिव्य ऋषिद्वारा संस्कार र कर्म पुरा गराएर उसलाई दिव्य ज्ञानी र वीर कौशलता बनाउनेछु। हजुरको दिव्य रत्नलाई म क्षति हुन दिने छैन, उनै हजुरको लागि नासो स्वरूप दिनेछु। अब हाम्रो भेट मात्र मातृको लोकमा होला या अर्को जन्ममा होला पतिदेव, मलाई भेट्ने खोज्ने कुनै चेष्टा नगर्नुहोस्। त्यसपछि म बहकिन थालेँ, रुन थालेँ, म स्तब्ध रही सोच्न थालेँ। मलाई भित्रको अन्तरङ्ग शक्तिले निर्देशन दिएको थियो कि मलाई एउटा दिव्य दर्शन भयो। त्यस दिव्य दर्शन अन्तर्गत सीता बगैँचामा खेल्दै रहेछिन्। एक सुगाले वाल्मीकि नाम गरेका ऋषिले आजभन्दा 10,000 वर्ष अगाडि लेखेको रामायणलाई दिव्य अवस्थामा वाचन गर्दै रहेछन्, जुन मेरो अवतार हुनुभन्दा 10,000 वर्ष अगाडि लेखिएको त्यो पवित्र रामायणको कथामा मेरो र सीताको विवाह हुने, मैले धनुष तोड्ने कथा सुगाले पहिल्यै सीताको कानमा पारिसकेको रहेछ। मैले देखेको दिव्य ज्योतिर्मय दिव्य दर्शनद्वारा मैले फेरि दिव्य अवस्था देखेँ। सब सीताजीले को हो राम, को हो सीता भन्दा उनीहरूले भन्न मिल्दैन भनेर सीतालाई भन्दा सीताजीले पिँजडामा राखेछन् र सुगाले रुँदै सबै कुरा भनेछन्। तपाईँले मलाई जसरी पिँजडामा राखेर मेरो पतिबाट अलग गराउनु भयो, तपाईँको मृत्यु पनि पतिबाट अलग रहेर हुन परोस् भनेकी रहेछिन्। त्यो श्रापलाई मोचन गर्ने बेला यही नै रहेछ भन्ने कुरालाई मैले महसुस गरेँ। अनि फेरि अर्को कथा पनि देखेँ, जबकि राधा र कृष्णको मिलन कहिल्यै पनि विवाहको रूपमा नहोस् भनेर। त्यसपछि म भावुक भएँ, नै हुँदैन, हरेक श्रापलाई काट्न मिल्छ, म जे पनि गर्न तयार छु, भोलि गुरुदेवसँग सोधौला, होइन तिमी जानु पर्दैन भन्ने शब्द निस्किँदै मैले उनीलाई आफ्नो बाहुलीमा र आफ्नो छातीमा टाँस्न थालेँ। त्यसपछि उनी भन्छन्, पतिदेव, तपाईँले राज्य अभिषेकमा गरेको वक्तव्य सम्झिनुहोस्। साँच्चै म आज तपाईँलाई त्यस दिन गरेको राज्य अभिषेकको दिन गरेको वक्तव्य जस्ताको त्यस्तै सुनाउँछु। मेरा प्यारा देशवासी प्रजागण, आज उपरान्त दशरथको पुत्र म श्रीराम यस दिव्य राज्यको महाराज पदमा स्थापित रही राम राज्य स्थापना गर्ने दिव्य लक्ष्यका साथ श्रीपेश राजदण्डलाई पहिरिसकेको छु।
जनताको चाहना भावनालाई मैले अन्तरङ्गबाट महसुस गरी उनको चाहना अनुसार आफ्नो कर्मलाई वृद्धि गर्नेछु। गुरुदेवको आज्ञा, आर्य महामन्त्री सुमन्तको सल्लाह बमोजिम कार्यलाई व्यवस्थापन गर्नेछु। हरेक दिन 1 देखि 3 हरेक जनताको गुनासोलाई सुन्ने प्रयास र चेष्टा गर्नेछु। बराबर कर लिगे तापनि दिव्य रूपबाट जनताको रक्षा गर्नेछु। म आफै आफ्नो कानुनमा बाँधिन चाहन्छु। यदि मद्वारा पनि राज्यमा कलङ्क उठ्ने कुनै पनि कार्य भयो भने मात्र मैले आफूले आफूलाई मृत्युदण्ड दिई मेरो देशका जनताहरू सामु आफ्नो प्राणलाई परित्याग गर्नेछु। मेरो कुनै निजी सुखी जीवन रहने छैन। म व्यक्तिगत जीवनको लागि कहिल्यै पनि मरिहत्ते गर्ने छैन। जनताको खुसी नै मेरो खुसी हो। यही शब्दावली सहित सबै जनताको रक्षा गर्न म महाराज मात्र नभई जनताको सेवक रहेको घोषणा गरी श्री महादेवले हामी सबैलाई रक्षा गरून्। जय अयोध्या, जय जन्मभूमि। यस दिव्य सन्देश याद भयो। त्यसपछि म निशब्द रहेँ। म धर्म सङ्कटमा परेँ। पत्नी रोजौँ कि अघिको सङ्कल्प मलाई भित्रबाट भन्यो पत्नीलाई वनवास पठा। बाहिरी मनले भन्छ होइन नपठा। मलाई टाउको दुखेर चक्कर लाग्ला जस्तो भयो। म मूर्छित भएँ। त्यसपछि मैले लक्ष्मणलाई खबर पठाएँ, लक्ष्मण रथ तयार गर्नलाई भनी आज्ञा गरेँ। लक्ष्मण आफ्नी पत्नीसँग बिदा भएर आए। त्यसपछि दाजु के हुकुम छ भन्दा सीताजीलाई वाल्मीकि आश्रममा लगेर छोडिदिनु, त्यहाँ मात्रै मेरी सीता सुरक्षित रहन सक्छिन्। उनको एउटा शर्त थियो, पतिदेवले जहाँ भन्नुहुन्छ त्यहीँ बस्नुपर्ने, पतिदेव कहिल्यै पनि मेरो छायामा आउन नपाउने शर्त थियो। मैले त्यो कुरालाई स्वीकार्न बाध्य भएँ। स्त्री हटको अगाडि केही पनि लाग्दो रहेनछ। मैले आफ्नी पत्नी सरासर वनवास पठाउन पर्यो। रातो टीका लगाइदिए, सौभाग्य दिए, सादा पोसाक लिइन्, रानीले लाउने पोसाक सबै परित्याग गरिन्। सुतीको सफा र सादा धोती र चोली बोकेर मेरी पत्नी रथमा चढेर गई। 5:15 मेरी पत्नी मलाई छोडेर गई। लक्ष्मण 4:17 जाँदा बेलुकी पख आइपुगे। मेरो मन त्यस रात मलाई आकाश ढले जस्तो भयो। तर पनि आफूलाई सम्हाल्दै आफ्नो कार्यहरू गर्दै थिएँ। त्यसको केही दिनमा एउटा दिव्य अलौकिक भिआइपी सवारी हुन्छ। त्यस सवारीमा मेरा ससुरा पिता अर्थात् जनकीका पिता जनक राजाको सवारी हुन्छ। उहाँले मेरी पुत्री खै ज्वाइँ साहब भने मैले के भन्ने, मलाई एकदम चिन्ता परिरहेको थियो। तर उहाँ छुट्टै कुरा गर्न आउनुभएको रहेछ। अब अयोध्याबाटै जनकपुरको सबै शासन सत्ता परिचालित होस् भन्ने पत्र लिएर आउनुभएको रहेछ। त्यसलाई मैले स्वीकार्दिनँ भनेको थिएँ, तर पिताजीको इच्छा मैले हार्न सकिनँ। त्यसपछि पिताजीको हुकुम मैले माने र उहाँलाई राजऋषि हुने अधिकार प्रदान गरेँ। उहाँले मसँग केही ब्रह्म वचनहरू सोध्नुभयो। म ध्यानमा बसेँ। मैले उहाँलाई ब्रह्म वचन दिएँ। एकम ब्रह्म अस्ति द्वितीयम ब्रह्म नास्ति। सृष्टिमा रहँदा द्वितीयम ब्रह्म नास्ति मान्नुहुन्छ भने सृष्टिबाट वन वस्त्र गर्दै सन्यास अवस्थामा तपाईँ जब पुग्नुहुनेछ एकम ब्रह्म अस्तिलाई सिद्धान्तलाई अनुरोध गर्नुहोस्। एकम श्वासम आत्मद्रष्टम तत्त्वहम ज्योतिर्ऊर्जनम तत् ब्रह्म एक परमात्मनम। त्यसको तात्पर्य थियो श्वासबाट फेर्दै गरिरहेको ज्योतिको ऊर्जाबाट प्राप्त सन्नटाको अवस्थालाई ब्रह्म वा परमात्मा भनिन्छ। त्यस दिव्य अवस्थाबाट जानुहोस्। उहाँले सोध्नुभयो मेरो मन अविचलित गर्न के गरौँ? मैले भनिदिएँ मन तपाईँको होइन, मन तपाईलाई बिगार्न आएको हो भन्ने सम्झनुहोस् र मनलाई दबाउन थाल्नुभयो भने तपाईँ फस्नुहुन्छ। बिन्ती छ पिताजी, मन नदबाउनुहोस्। फेरि उहाँले सोध्नुभयो, हे भगवान, भक्ति ठुलो कि ज्ञान ठुलो कि ध्यान ठुलो? मैले भनिदिएँ, यहाँ ठुलो र सानो अनि उच्च र नीच केही पनि छैन। समर्पण बिना ध्यान अर्थ छैन र प्रेम बिनाको ज्ञान खोक्रो अस्तित्व रहनेछ। त्यसैले भक्तिपूर्वक गरिएको ध्यान, प्रेमपूर्वक ग्रहण गरिएको ज्ञान नै सर्वोत्कृष्ट हुन्छ। त्यसैले यसलाई भेदभाव नगरौँ, चाहे पूजापाठ गरौँ भने पनि भक्तिपूर्वक गरिने पूजापाठ नै सर्वोत्कृष्ट हुन्छ। पिताजी भन्नुहुन्छ, ज्वाइँ साहब हजुर भगवान हुनुहुन्छ, युग युगमा राम नाममा मेरो भक्ति जागिरहोस्। उहाँले मेरो चरण छुनुभयो, मैले तथास्तु भनिदिएँ र अयोध्याको अधीनमा जनकपुर रहेको कुरा सुमन्तलाई जानकारी गराइदिएँ। त्यसपछि सानसाना राज्यहरू मसँग जोडिएर ठुला भए। पर्सा राज्य, हेडम के अरे उडुङ्गा राज्य जस्ता धेरै ठुल्ठुला राज्यहरूलाई मेरो हातमा आउन थाल्यो। अयोध्या राज्यलाई बिस्तारै फराकिलो बन्दै गयो। दिन बित्दै थिए, वर्ष बित्दै थियो। मलाई दिव्य दर्शन भयो। मेरो सीताजीको कोखबाट दुई कुमारको जन्म भएको दर्शन भयो। दुवै कुमारले भन्दै थिए, पिताजी हामी आइसक्यौँ। एक कुमारले भन्दै थियो, तपाईँले गल्ती गर्नुभयो, तपाईँले गल्ती गर्नुभयो। मैले के गल्ती गरेँ थाहा नै भएन। मैले यो कुरा लक्ष्मणलाई बताएँ। मथुरा नाम गरेको राज्यमा लावण्य नाम गरेको राक्षसले ऋषिहरूको रगत लिने गर्दो रहेछ। 108 फिटको महादेवले दिएको शक्तिशाली रुद्रास्त्र त्रिशूलले प्रहार गरेर ऋषिहरूको हत्या गर्दै जाने गर्ने रहेछ। त्यहाँ उसले देख्ने गरी ध्यान गर्न नमिल्ने रहेछ। त्यसपछि मैले 4000को सैनिकको साथ मेरा अनुज शत्रुघ्नलाई त्यहाँ पठाए, जसले शत्रुलाई आफ्नो तेज र चक्रको ज्योतिबाट परास्त गर्न सक्छ भनी मैले पठाएको थिएँ। वाल्मीकि ऋषि कहाँ जानु, दुई कुमारको जन्म भएको छ, त्यहाँ दर्शन गर्नु र निवारण गरिदिनु। दुई कुमारको नाम गुरुदेवले जे राखी बक्सन्छ त्यही गर्नु र गुरुदेवसँग युद्धको रणनीति र लावण्यको भेद सब बुझेर मात्रै जानु। अलि केस गहिरो छ, तिमी यस्तो दिव्य गहिराईमा अगाडि बढ। त्यसपछि पूर्ण शत्रुघ्न दाजु मेरो श्रीचरणमा पर्यो र आशीर्वाद दिए। आफ्नी पत्नीलाई साथ लिएर जाने विचार गरेनन्, पत्नीलाई त्यही छोड्दा भए। भरत र लक्ष्मणसँग पनि शत्रुघ्नले बिदा मागे र आफ्नो रथमा चढी सेनाको टुकुटीसहित उनी यहाँबाट पाइला पुगे। त्यसपछि मैले उनको अवस्थालाई महसुस गरेँ। सम्भवतः लावण्यको बारेमा सबै कुरा उनले प्राप्त गरे, युद्ध गरे, सीताजीलाई जिते, सीताजीका पुत्रलाई राजकुमारहरूको निवारण गरिदिए, जे गरिदिए राम्रै भयो। यता राज्य चलिरहेको थियो। केही समयपछि एउटा दिव्य पत्र आयो। आदरणीय मेरो दाजु, हजुरकी बुहारीलाई अवश्य पनि पठाइदिनु होला। म मथुराको राजा भएको छु। मलाई हजुरको कृपा र आशीर्वादले दिव्य ऊर्जा प्रवाह भएको छ। मैले लावण्यको 108 फिटको त्रिशूलको भेद अन्तर्गत मैले उसलाई मारेर राज्य लिएको आज 4 दिन भएको छ। उहाँसम्म पुग्न निकै सङ्घर्ष भयो। युद्धको नीति र भेद गुरुदेवसँग मैले निकै बेर अनुसन्धान गरेँ। युद्धमा लेखिए अनुसार त्यसले 108 फिटको त्रिशूललाई रुद्रास्त्र महाविद्याबाट सिद्धि गरेको रहेछ। उसको त्यो सोच चारै युगसम्म 108 फिटको त्रिशूलको शरीर शक्तिलाई वृद्धि गर्न आफ्नो चित्रा नाडीमा पनि यसले त्यस त्रिशूलको शक्तिलाई अन्तरङ्ग भावबाट वृद्धि गरिरहेको रहेछ। यस हेतु हामीले त्यसलाई अन्त्य त गर्यौँ, तर चित्र नाडीमा रखिएको वास्तविक सिद्धिलाई नाश गर्न सकिरहेका छैनौँ। दाजु, द्वापरमा त्यो सम्भवतः जरासन्ध भएर आउन सक्छ। यो कुरालाई हजुरले उपकारपूर्ण याद गर्नुहोला। यस कुरालाई याद गरे मात्रै सबै कुराहरू प्राप्त हुन सक्छ। कलियुगमा त्यो मायावी हनुमानको अवतारधारी भएर आउन सक्छ। यो विषयमा पनि तपाईँले गहिरो रूपबाट अनुसन्धान गर्नुहोला। तपाईँ ध्यानमा बसी यसको चित्र नाडीको विषयमा गहिरो अध्ययन गर्नुहोस्। त्यसको अन्त्यसँगै त्रिशूल गायब भयो। जब मैले प्रार्थना गरेँ त्रिशूल आयो र फेरि मैले छोएर राख्न साथ त्रिशूल कहाँ गायब भयो त्यसको कुनै पनि पत्तो छैन। तर जे होस्, जनताले मुक्ति प्राप्त गरे र ऋषिहरू सदावत खुसी भएर बसिरहेका छन्। त्यसपछि मैले यस चिठीलाई थपक्क राखेँ। शत्रुघ्नको आज्ञा बमोजिम मैले उनकी पत्नीलाई विदा गरिदिएँ। उनकी पत्नी सैनिक साथ मथुरातिर गइन्। त्यसपछि मलाई एक दिव्य अश्वमेघ यज्ञ लगाउने इच्छा लाग्यो र यसै मौकामा मैले मेरो राजकुमार भेट्छु र युवराज धिराज बनाउँछु भन्ने चाह राखेँ। हनुमानजी, सुग्रीवजी, विभीषणजी सबैलाई मैले बोलाएँ। सबैजना आउनुभयो र भव्यताका साथ यज्ञको तयारी भयो। यज्ञको नियम यस्तो थियो, मैले एउटा घोडा छोड्नु पर्ने थियो जहाँ अयोध्या अधिपत्य श्री दशरथ पुत्र राम श्री राम महाराज धिराज सप्तश्री महाराज धिराज रामचन्द्र देवलाई जसले जित्न सक्छ, रामचन्द्र रघुवंशी देवलाई जसले जित्न सक्छ त्यसले यस घोडालाई रोक्न सक्छ। जसले यस घोडा रोक्छ त्यसले ती राजा रामका सैनिकसँग लड्नुपर्छ भन्ने खालका अक्षरहरूलाई हामीले अग्निद्वारा घोडामाथि लेखिदियौँ र कुदिदिएका थियौँ। त्यसपछि दशरथको दरबार अर्थात् पिताजीको दरबारबाट मैले गुडाएको त्यस घोडा र सैनिक अगाडि बढेका थिए। त्यसबेला भरतले घोडालाई चलाइरहेका थिए। धन्दा मैले त्यति बेला शत्रुघ्नलाई पनि बोलाएको थिएँ। भरत, शत्रुघ्न यी सबै हुनाले सजिलो भयो। घोडा सुरक्षित साथ गइरहेको खबर पाएथे। एक्कासी एक ठाउँमा घोडा रोकिएछ। घोडा रोक्ने दुई राजकुमारले रामसँग युद्ध लड्ने भन्दै भरतलाई ढालेछन्, शत्रुघ्नलाई ढालेछन्। लक्ष्मण गए, लक्ष्मणलाई ढाडे, सुग्रीव गए, सुग्रीवलाई पनि ढाले। जति पनि सैनिक गए, अन्ततगत म जान खोजेँ। हनुमानजीले भने, प्रभु म जान्छु, त्यसको भेद के हो पत्ता पनि लगाउँछु र कि जित्छु कि बच्चालाई तपाईँको अवस्था स्थानसम्म लिएर आउँछु भनिदिए। त्यसपछि मेरा हनुमानजी गएछन्। हनुमानजी आउन ढिलो भएपछि म पनि रथ लिएर केही सैनिक साथ गए। त्यसपछि दुई पुत्रहरू त्यहाँ लड्नको लागि तयारी भएका रहेछन्। हनुमानजी त बन्धनमा थिए। बन्धनबाट खुली दुई कुमारले दिएको रोटीलाई ग्रहण गर्दै थिए। मैले भने, हनुमानजी तिमी के गरिरहेकै हो? हनुमानजीले भने, रघुवंशको कुलको वंशलाई मैले बचाएको, अर्थात् यो रघुकुलको मर्यादालाई बचाएको। वचनमा बाधिएपछि हारे सरह हुँदो रहेछ। म बच्चाहरूसँग लड्न सकिनँ र मैले हारेँ र उनीहरूले जे भने त्यो मान्न बाध्य छु। म अझसम्म नजरबन्दमा छु। मलाई आक्रोश चढे जस्तो भयो। कता कता ती बच्चाहरूमा प्रेम र आफ्नत्वपन पनि देखेँ। कतै मेरा राजकुमार त होइनन् भन्ने अपेक्षा आयो। सीताजीले भनेको दिव्य कुराहरू याद गरे। त्यसपछि उनीहरूसँग मेरो युद्ध पर्यो। युद्ध पर्दै थियो। एउटा दिव्य अस्त्र मैले सुदर्शन तेजस्वी ब्रह्मास्त्र हाल्दा उनीहरूले त्यही ब्रह्मास्त्र हानिदिए। अब आगो लाग्न थाल्यो। तत्काल वाल्मीकि गुरुदेवले त्यस ब्रह्मास्त्रलाई रोकिदिनु भयो र भन्नुभयो, उहाँ अयोध्याका राजा राम हो। यस दिव्य अवस्थामा तिमीले रोक्न मिल्दैन, युद्ध गर्न मिल्दैन, त्यो घोडा फिर्ता देऊ। त्यसपछि लव नाम गरेको कुमारले भन्न थाले, म रामसँग केही कुरा गर्छु अनि बल्ल घोडा छोड्छु, प्रश्न छ। मैले भने, सोध बालक, तिम्रो प्रश्न के हो?
भगवान, तपाईँ यदि भगवान राम हो भने भगवती सीतालाई वनमा पठाएर तपाईँ राज्य किन गर्नुभयो? मेरो मन झस्कियो, म के बोलौँ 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 भएन। तर पनि मैले बोल्नु थियो, मैले समस्याको समाधान दिनु थियो। म दुईवटा धर्म मेरो साथमा थियो, एक राजकीय धर्म, एक पत्नी धर्म। यदि म सामान्य व्यक्ति थिएँ भने आफू घरमा बसेर पत्नीलाई वनमा पठाउनु अपराध हुन्थ्यो। जनताको इच्छा बमोजिम मैले सीतालाई वनमा पठाउनु बाध्य थियो। त्यो मेरो हृदयको थिएन। आँखाबाट बगेको आँसुले लव पनि निशब्द रहे। फेरि अर्को प्रश्न गरे, के तपाईँ खुसी हुनुहुन्छ? मैले भने, राजाको खुसी सुख र आनन्दको छेड हुँदैन, जनताको खुसी नै मेरो खुसी हो। अनि फेरि लव प्रश्न गर्छन्, भगवान भनेको के हो? भक्तको खुसीमा रमाउने, योग वियोगलाई सम्मानपूर्वक देख्ने र दिव्य गहिराईमा आफूलाई बोध गर्दै सबै प्रजाको रक्षा गर्ने। अर्को प्रश्न उसले सोध्यो, ईश्वर कसरी प्राप्त गर्ने? आफ्नो साधनाको दिव्य गहिराईबाट प्राप्त गर्ने। ओ हाँस्दै भन्यो, सीताजी भेट्न चाहनुहुन्छ? मैले भने, समय आएपछि म सीतालाई भेट्नेछु, अहिलेलाई मिल्छ भने घोडा देऊ कि मसँग तिमी हिँड। उसले भने, होइन, घोडा लिएर जानुहोस्, म पनि समय आएपछि मात्रै जान्छु। कुशले भन्यो। लव निशब्द रह्यो। मैले घोडा प्राप्त गरेँ र यो यज्ञ समापन गरेँ। यज्ञमा घोडालाई टुक्रा टुक्रा पारियो, घोडाको मासुलाई दिव्य मन्त्रद्वारा हवन गरियो र हवन पश्चात घोडा जीवित भयो र अमृत राज दरबारलाई दियो र घोडा सदा प्रसन्न रही तेजवान भयो। त्यसपछि मलाई सीताजीको मुहार हेर्ने इच्छा भयो। त्यसको एक वर्षपछि वाल्मीकि आश्रममा गए। कुशले भन्यो, पिताजी दर्शन। मैले भने, आशीर्वाद। कसरी थाहा भयो तिमीलाई म तिम्रो पिता हुँ भनेर? उसले भन्यो, गुरुदेवले पढाएको रामायणले थाहा भयो। म जन्मिने कुरा गुरुदेवले र तपाईँ जन्मिने कुरा गुरुदेवले आजभन्दा 10-11 हजार वर्ष अगाडि नै लेख्नु भएको रहेछ। गुरुदेवले पढाएको रामायणबाट थाहा भयो। माताजीलाई भेट्न जाउँ। मैले भने, सूर्य अस्त हुन लाग्यो, म सीतालाई अहिले भेट्दिनँ, मलाई कुनै बोटमुनि बस्न देऊ, म मनलाई हृदयलाई शान्त गर्छु। भोलि म आउने कुरा थाहा नदिनु, फेरि तिम्रो माता भाग्न सक्छिन्। लवले पनि त्यो कुराको व्यवस्थापन गर्यो, साथ दियो। भोलिपल्ट बिहान पाहुना लिएर आउँछु भनेको थियो। मसँग लक्ष्मण, भरत र गुरुदेवहरू हुनुहुन्थ्यो। उनले सबै गुरुदेवहरूको स्पर्श गरिन्, सबै गुरुदेवहरूलाई उनले नमन गरिन्। जब मेरो हातको एउटा औँला धनुषले गर्दा थोरै चोट लागेको थियो अनि उनको सिधै चरणमा गएको थियो, मेरो चरणमा खत थियो। त्यसपछि उनले भनिन्, पति राम हुनुहुँदो रहेछ, अब म यहाँ बस्नु र मिलनको घडीमा आउनु भनेको म हानिकारक हो। राम म यहाँ बस्दिनँ, राम यहाँ म बस्दिनँ भने सीता रोक, सीता रोक भन्दा भन्दै 7 पटक चक्कर लाउँदा धरतीमा भूकम्प आयो। मेरी सीता धरती नै बिलाइन्। म च्याप्प तान्दा सीताको शरीर होइन, केश आयो र केशलाई मैले जमिनमा राखेँ, त्यो वृक्ष भयो। आजबाट यस वृक्षको नाम बाबियो रह्यो। जहाँ जुनसुकै यज्ञ लगाउँदा पनि सीताजीको केशद्वारा सृष्टि रहेको बाबियोको तोरण बाँधेर त्यहाँ विभिन्न फुलमालाले सजाइएको यज्ञ मण्डप मात्रै दैविक ऊर्जाद्वारा प्रभावित र शक्तिशाली हुनेछ। बाबियो बुनाको कुनै पनि, बाबियोको तोरण बिनाको कुनै पनि यज्ञ र डोरी बिनाको देवी देवताको स्थान कदापि पनि राम्रो हुने छैन। विजय दशमीको उत्सवमा पनि बाबियोको लट्टा बनाएर पिङ खेल्दा सबै नकारात्मक ऊर्जाहरू ध्वस्त भएर जानेछन्। बाबियोको आसनमा शयन गर्दा पति पत्नी बीचको प्रेम वृद्धि भएर जानेछ र कुनै नकारात्मक शक्तिले पति पत्नी बीचको फाटो ल्याएमा बाबियोको गुन्द्री बुनेर जसले आफ्नो सुत्ने बिछौना मुनि ओछ्याएर बिछौना बिछ्याई शयन गर्दछ, उसको सदावा पति पत्नी बीचको वृद्धि हुनेछ।
सीताको र मेरो भेट द्वापरको बाल्यकालमै हुनेछ र प्रेमको अन्तरङ्ग मिलन हुनेछ। यस दिव्य आशीर्वाद कृपा गरे। लव र कुशलाई गुरुदेवबाट आज्ञा लिएर गए। धन्य त्यति बेला यिनीहरू 13 वर्षसम्म पुगेका थिए। दुवैलाई उचित कन्याहरूसँग विवाह गराइदिए। लवको विवाह गर्ने इच्छा थिएन, त्यसैले त्यस बेला लवलाई विवाह गर्ने इच्छा नभएको हुनाले मैले कर गरिनँ। नियमअनुसार लव युवराज दिराज हुन पर्थ्यो। लवले औँला ठडाउँदै भन्यो, श्री राम पिता, जसले मेरी माताको अपमान गर्यो त्यस राज्यमा शासन गरी आफ्नो बदनाम गर्नु छैन। आज्ञा मिल्छ वनमा जानेछु। म निशब्द रहे। बाध्य भएर कुशलाई राज्य दिए र लव त्यसको केही दिनमा मलाई पनि थाहा नदिकन मसँग अझै पनि रिस पालेको रहेछ कि क्या हो, मलाई पनि थाहा नदिकन ऊ वनतिर पो गएछ। जे होस्, मैले कुशलाई राज्य दिने निर्णय गरेँ र कुशलाई सप्तश्री महाराज धीराज घोषित गरे। त्यसपछि एक दिव्य रथ बनाए। रथमा म जाने तयारी गरेँ। त्यसभन्दा अगाडि दुर्वासा ऋषिसँगको मेरो सत्सङ्ग थियो। त्यहाँ लक्ष्मणले आएर बाधा हालिदिए। लक्ष्मण म बिनाको तडपाइबाट जलमा डुबेर मरे। लक्ष्मण डुबेको जलको नाम नवदा गङ्गा थियो, जसलाई अहिले नारायणी गङ्गा भन्दछन्। जब लक्ष्मण गयो, मैले रथ पनि तयार गरिसकेँ। सोही रथमा म बसेँ र स्वधाम गएँ र कुशले बाँकी 1000 वर्ष शासन गरेर द्वापर युग आएको घोषणा गरिदिए र बिस्तारै युगले आफ्नो गति लिँदै द्वापर युगतिर यात्रा मर्यो। यतिमै कथा सकिन्छ। रामको जीवनी यस्तै रह्यो। कृष्णको जीवनीबाट म मेरो यस जन्मका गहिरा गहिरा साधना र जन्म जन्ममा भएका साधनाको भेद र अवस्थाहरू बुझाउँदै यो कलियुगमा भविष्यमा मैले के के गर्ने योजना छ र हामी कसरी अगाडि बढ्ने साधनाहरू हुनेछन्, यी सबै कुराहरू जान्न आजै हप्तादेखि 15 दिनसम्म प्रतीक्षा गर्नुहोस्। रहस्यमय लीला झन् रहस्यमय कथा र दैत्यको चक्रव्यूह बुझ्न अझ तपाईहरूलाई सहज हुनेछ। यस दिव्य कथा सुनिदिनुभयो, त्रेतायुगको कथामा आनन्दित रहनुभयो। भोलिबाट राधा कृष्णको रासको वास्तविक रहस्यहरू लिएर आउनेछु। सम्भवतः परमात्माको कृपा रहे रासका धुनहरू पनि विचित्रसँग सुनाउने प्रयास गर्नेछु। परमात्माको असीम दया सबैमा रहोस्। श्री पशुपतिनाथ र स्वस्थानीले भक्त समाजमा कृपा गरून्। श्री शक्ति जय नेपाल।